नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोट्याली रैबारमी तमी सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबैहे पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिममी स्वास्थ्य विश्वविद्यालय चलाउने बाटो खुल्यो। दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित। कैलालीमी नदीजन्य पदार्थ उत्खनन अद्द गोदावरी रे धनगढीको विवाद, जिल्ला समन्वय समिति बोलाइबर समस्या समाधान अरिमौद्या तयारी। कैलालीमी गरिबीको नेपालमी गरिबीको दर 20.27% झड्या नौलो तथ्याङ्क सार्वजनिक, सबैभन्दा झिक्क गरिबी सुदूरपश्चिम प्रदेशमी। रे नेपाली एक दिवसीय क्रिकेटमी नौलो राष्ट्रिय कीर्तिमान, अनिल कुमार शाह रे भीम सार्कीको एकै खेलमी 2 शतक। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशमी स्वास्थ्य विश्वविद्यालय खोल्ल लेया शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। सोमबार बस्या बैठकमी त्यो विधेयक निर्णयार्थ प्रस्तुत भएको थियो। विधेयक बहुमतरे पारित भएको सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले घोषणा गरेका हुन्। बैठकमी शिक्षा विज्ञान रे प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले त्यो विधेयक पारित अद्द प्रस्ताव पेश गरिरहेथिन्। स्वास्थ्य विज्ञान क्षेत्रमी अध्ययन अनुसन्धान रे नवप्रवर्धना माध्यमबाट मुलुकको समृद्धि योगदान पुर्याउन सरकारले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय खोल्ल्या निर्णय अर्यागो हो। स्वास्थ्य विज्ञान क्षेत्रमी गुणस्तरीय अध्ययन अध्यापनबाट मानव स्रोतको विकास अरी सर्वसाधारण जनताखी सहज सुलभ रे विशेषज्ञसितै गुणस्तरीय स्वास्थ्य सेवा दिने भनी सरकारले यो विधेयक सदनमी पेश अर्यागो हो। त्यही अगाडि बैठकरे विधायन व्यवस्थापन समितिका प्रतिवेदनसितै शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 मथि छलफल अद्द प्रस्ताव सर्वसम्मतिले स्वीकृति अर्यागो थियो। विधेयका छलफलमी मदन कुमारी शाह गरिमा, दिलकुमारी रावल थापा पार्वती, युवराज शर्मा, सुरेश हालेमगर रे कमला पन्तरे भाग लिएका थिए। छलफलमी उठ्या जिज्ञासाको जवाफ दिने बेला राज्यमन्त्री कुमारीले राजधानी बाहिर सुदूरपश्चिममी गुणस्तरीय स्वास्थ्य शिक्षा रे स्वास्थ्य सेवा सञ्चालन लक्ष्य राखिबर विधेयक ल्याया बताइरहेछन्। उनीहरूले विधेयकबाट दक्ष स्वास्थ्य जनशक्तिको विकास अरी राष्ट्रकी सेवा पुगाउन्या रे सुदूरपश्चिममी लगी केन्द्रीय विश्वविद्यालय रौथ सकिने सन्देश दिया बताइरहेछन्। संघीय मन्त्री परिषदले 2079 सालका माघ 29 गते कैलालीका गेटामी शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय चलाउन लागि नीतिगत निर्णय अर्यागो हो। गेटामी शिक्षा मन्त्रालयले 8 अर्ब बजेट खर्चीबर 51वटा भौतिक संरचना बनाएको छ। कैलालीमी नदीजन्य पदार्थका लागि धनगढी रे गोदावरी नगरपालिका बीचमी उत्खनन अद्या विवाद बढेको छ। कैलालीका गोदावरी नगरपालिका रे धनगढी उपमहानगरपालिका बीचमी खुटिया नदीबाटी नदीजन्य पदार्थ उठाउने विषयमा विवाद भएको हो। गोदावरीका वडा नम्बर 9 धनचौरीमी नदीजन्य पदार्थ उठाउने विषयमी दुवै पालिका बीचमी विवाद बढेको छ। गोदावरी नगरपालिकाले यही अगाडिका वर्षसम्म अफू नदीजन्य पदार्थ उठाउने अर्यामी यही वर्ष धनगढीले उठाउन लाग्यापछि विवाद भया जनाएको छ। यही ठाउँ विवाद भएपछि आइतबार गोदावरी नगरपालिकाका मेयर सितैगा टोलीले त्यहाँको अनुगमन अर्याएको छ। अझभोल समस्या समाधान नै हुनसम्मका लागि त्यहाँबाट उत्खनन बन्द अरिया गोदावरीका मेयर वीरेन्द्र भट्टले बताइरहेछन्। उनीहरूले यही अगाडि नदीका पूर्वतिर धनगढी रे पश्चिमतिर गोदावरीबाट नदीजन्य पदार्थ उठाउने अर्या भयालगि विवाद आएपछि प्राविधिक टोलीले अध्ययन अरिबर समस्या समाधान अर्यापछि मात्र उत्खनन अद्या बताइरहेछन्। विवाद समाधानका लागि जिल्ला समन्वय समितिका सितका समन्वय अरिबर अगाडि बढ्या उनीहरू कुरडी छ। धनगढी उपमहानगरपालिकाका 17का वडा अध्यक्ष माधवराज राणाले जीपीएस नक्सामी धनगढी पड्या ठाउँ गोदावरीले नदीजन्य पदार्थ उठाएपछि विवाद आया बताइरहेछन्। यही विषयमी गोदावरीका मेयरसित छलफल भइसक्या रे अब जिल्ला समन्वय समितिको टोली बोलाइबर समाधान अद्या उनीहरू कुरडी रहेको छ। डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 4 मान्ना कापडीका सुन्तला खेती अद्या किसानखी सुन्तलामी लौद्या बिमारको अभिमुखीकरण तालिम दिइएको छ। बाली संरक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुरा आयोजनामी कृषि ज्ञान केन्द्र डोटी, बडीकेदार गाउँपालिका कृषि शाखा रे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ डडेलधुरा प्राविधिक सहयोगमी सुन्तला फलफुल बगैँचा पुनर्स्थापना रे रास बिमार कम अद्दाका लागि तालिम दिइयागो हो। यही तालिमबाटी सुन्तलागा बोट गोडमेल, स्याहार सुसार, सिँचाइगा काम, बोट छान्या रे सुन्तलामी कत्ले किडा, पतेरो जसा किडा लाग्यापछि अद्दुपड्या जसा काममी सजी हुन्या तालिम लिया किसानरे बताइरहेछन्। किसाना बारीमी गैबर बहुत बिमार, सुन्तला बगैँचा काछाड, मलखादको कमी, बगैँचा व्यवस्थापन नै भया पाएपछि यो तालिम दिया बाली संरक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुरका कृषि प्राविधिक प्रेमराज नेउपानेले बताइरहेछन्। बडीकेदार गाउँपालिकाका सुन्तलाका पकेट क्षेत्रका रूपमी यो गाउँपालिका रहेको छ। हामीसित अरूलै रैबार छनाइछन्, अहिले भने एकै फेर विश्राम अद्दाउँ। यही एकै फेरा विश्रामपछि तमी सबैकी रैबारमी दोसर्या स्वागत छ। नेपालमी गरिबीको दर 20.27 प्रतिशतमी झड्या नयाँ तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको जीवनस्तर सर्वेक्षण 2079-80 का तथ्याङ्क सार्वजनिक अरी गरिबी दर घट्याको जनाएको छ। तेस्रो जीवनस्तर सर्वेक्षण 2066-67 मी गरिबी दर 25.2% रया धेकियाको थियो। नौला तथ्याङ्क अनुसार 5 बाटी 1 नेपाली गरिबीमी रया धेकियाको हो। प्रदेशगत रूपमी हेर्यापछि मधेस, लुम्बिनी, कर्णाली रे सुदूरपश्चिम प्रदेशमी गरिबीको दर राष्ट्रिय गरिबीका दर भन्ना बढी देखिएको छ। गण्डकी, बागमती रे कोशी प्रदेशमी गरिबीको दर राष्ट्रिय दर भन्ना कम रया सर्वेक्षणमी उल्लेख गरिएको छ। प्रदेश आधारमी सबै कम गरिबी गण्डकी रे सबैभन्दा झिक्क गरिबी सुदूरपश्चिम प्रदेशमी रया देखिएको छ। तसरी सहर रे गाउँका तुलनामी काठमाडौँमी सबैभन्दा कम गरिबी रया देखिएको छ। काठमाडौँमी 7% रे सुदूरपश्चिमका गाउँमी 40% गरिबी रया पाइएको छ। सर्वेक्षण अनुसार खाद्य गरिबीको रेखा 35,029 रुपियाँ रे गैर खाद्य गरिबीको रेखा 72,908 कायम भएको छ। सर्वेक्षण रे 2% परिवारसित कार रे 4 बाटी 1 जनासित मोटरसाइकल रया लगी धेगाएको छ। नेपाली सेनाले बनाउन लागेको दार्चुला टिङ्कर रोडको काम बहुत माठा हुन लागेपछि स्थानीयले गुनासो गरेका छन्। टिङ्कर रोडमी यही आर्थिक वर्ष 6 महिनामी सबै 720 मिटर नौलो ट्र्याक खोल्या रे 480 मिटर रोड स्तरोन्नति अद्या काम भएको छ। ब्यास गाउँपालिका 2 तुषार पानीबाटी टुम्लिङ भइबर तम्बाकुसम्म सेनारे रोड बनाउन लागेका छन्। यही वर्ष 3 किलोमिटर नौलो ट्र्याक रे 2 किलोमिटर स्तरोन्नति अद्या लक्ष्य भया लगी 6 महिनामी अर्या काम हेरेपछि बहुत माठा काम हुन लाग्या पाइएको हो। ब्यास 2 मी पड्या फतङ्गाड, पल्टेधार, कोटधार, फुलचिमधार, तल्लो दुमलिङ, काँठा दुमलिङ, आक्तुङती रे तम्बाकु जसा ठाउँ रोड बनाउने काम हुन लाग्या नेपाली सेनाले जनाएको छ। सरकारले दार्चुला टिङ्कर रोडा लागि यही आर्थिक वर्षमी 14 करोड 19 लाख 20 हजार रुपियाँ बजेट छुट्याया भया लगी अहिलेसम्म 3 करोड रुपियाँ बजेट मात्र खर्च भएको छ। सबै 79 किलोमिटर रोडको गया साल 10.5 किलोमिटर रोडको ट्र्याक रे 1.5 किलोमिटर स्तरोन्नति अद्या काम भया सैनिक प्रवक्ता कृष्णप्रसाद भण्डारीले बताइरहेछन्। नौला वर्षसम्म मालगाउँ गाडी पुगाउने लक्ष्य रया सेनाले जनाएको छ। राजनीतिक नेतृत्व रे उच्च सरकारी अधिकारी रे बजेट अभाव हुन नैदिना लागि भन्या पनि यही वर्ष बजेट थपिने सम्भावना भन्या नै रया बताइएको छ। ब्यास गाउँपालिका 2 दुमलिङसम्म बजेट रे काम अद्या माइस थपिबर छटाई बाटो बनाउनु पड्या वडा अध्यक्ष धीरन सिंह बुढाथोकीले बताइरहेछन्। संघीय संसदमी छलफला लागि पेश भया संघीय शिक्षा ऐना विषयमी दैलेखमी छलफल भएको छ। प्रतिनिधि सभाका सदस्य रे शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिका सदस्य दीपा कुमारी शर्माका उपस्थितिमी जिल्लामी रहेका सरोकारवालाका बीचमी विधेयकका बारेमी छलफल भएको हो। विधेयकमी थप परिमार्जन अद्दुपड्या विषयमी छलफल भएको छ। सबैभन्दा झिक्क संशोधना लागि निवेदन पड्या शिक्षा ऐन संशोधना विधेयकमी उल्लेख भया विषय रे और छुटेका विषयमी जिल्लामी छलफल भया रे सबैका साझा विधेयकका रूपमी टुङ्गोमी पुर्याउने तयारी भया प्रतिनिधि सभाका सदस्य दीपा शर्माले बताइरहेछन्। नेपाल शिक्षा प्रणाली सुधार अद्दा लागि सबैले आफ्ना स्वार्थ त्यागीबर शिक्षा ऐन विधेयक पारित अद्दुपड्या उनीहरूले सुझाव दिइरैछन्। रैबार औरलै छनाइछन्, ऐल भने एकैफेर अझ विश्राम दाउँ। तमी ऐल हेरन लाछौ एनटिभी कोहलपुर। अब औरु रैबार। सुदूरपश्चिम प्रदेशा मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको प्रदेश सरकारले एक वर्षको कार्यप्रगति रामणो भन्या लगी बजेट खर्चको अवस्था भने निराशाजनक रहेको छ। पछिल्ला 6 महिनाका बजेट खर्चको प्रगति 14% भन्ना मथि उगल्न नैसकेको हो। प्रदेश सरकारले माघ 27 गते आफ्नो कार्यप्रगति सार्वजनिक अरेको थियो। यही आर्थिक वर्ष 6 महिनाका अवधिसम्म 50% बजेट खर्च अरिसौतु पड्यामी 13.19% मात्र खर्च अर्यागो पाइयागो हो। प्रदेश सरकारले यही आर्थिक वर्ष 2080-81 का लागि 29 अर्ब 24 करोड 52 लाख 50 हजार बजेट विनियोजन अरेको छ। चालुतिर 11 अर्ब 93 करोड 90 हजार रे पुँजीगततिर 70 अर्ब 1 करोड 51 लाख 60 हजार बजेट विनियोजन अरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका तथ्याङ्क अनुसार सरकारले 6 महिनामी सबै 3 अर्ब 85 करोड 83 लाख 53 हजार 379 रुपियाँ बजेट खर्च अरेको छ। चालुतिर 2 अर्ब 31 करोड 45 लाख 33 हजार 11 रुपियाँ रे पुँजीगततिर विकासतिर 1 अर्ब 54 करोड 38 लाख 20 हजार 367 रुपियाँ मात्र खर्च भयागो पाइयागो हो। चालुतिर 19.40% खर्च भया लगे विकासतिर भने 9.7% मात्र बजेट खर्च भयागो छ। अब खेलकुदा रैबार क्यानाडासितका तेस्रा एकदिवसीय क्रिकेटमी नेपालले नौलो कीर्तिमानी बनाएको छ। एकै खेलमी नेपालका लागि अनिल कुमार शाह रे भीम सार्कीरे दुवैले कीर्तिमानी साझेदारीसितै शतक बनाएका हुन्। नेपाला कन्नै बनी दुई ब्याट्सम्यानरे एकदिवसीय क्रिकेटका एकै खेलमी शतक बनाया यो पहिली बार हो। बेली त्रिवीर क्रिकेट मैदानमी 233 रनको लक्ष्य पाया नेपालले ओपनर कुशल भुर्तेलखी 13 रनमी गुमाया थियो। उही बेला टिमको स्कोर 45 रन मात्र भएको थियो। तेस्रा नम्बरमी आया भीमरे अनिलसित कीर्तिमानी 189 रनको साझेदारी अरिबर नेपालकी 9 विकेटको जित दिलाएका हुन्। एक दिवसीय क्रिकेटमी गया जुनमी जिम्बाब्वे विरुद्ध कुशल भुर्तेल रे आसिफ शेखरे पहिला विकेटका लागि 171 रनको साझेदारी अरेका छ्या। त्यो तोडेगा अनिल कुमार रे भीमरे शतक लगी बनाएका हुन्। अनिल कुमार रे 116 बलमी 11 चौका रे 1 छक्काका मद्दतमी शतक पुरा अरेका हुन्। भीमरे लगी शतक पुरा अरेका हुन्। उनुरे 127 बलमी 11 चौका रे 1 छक्काका मद्दतमी शतक बनाएका हुन्। नासिर याहा हुसेन रे गौरिका सिंह रे कतारा दोहामी हुनलाग्या विश्व एक्वाटिक्स च्याम्पियनसिपमी नयाँ राष्ट्रिय कीर्तिमानी कायम अरेका छन्। नासिरले 200 मिटर फ्री स्टाइलमी कीर्तिमानी बनाएका हुन्। नासिरले गया वर्ष जापाना फुकुओकामी भया विश्व एक्वाटिक्स च्याम्पियनसिपमी कायम अर्या 1 मिनेट 57.26 सेकेन्डमी 0.87 सेकेन्ड सुधार अरिबर 1 मिनेट 56.39 सेकेन्डको नौलो कीर्तिमानी कायम अरेका हुन्। नासिरले 400 मिटर फ्री स्टाइलमी 4 मिनेट 5.65 सेकेन्डको नौलो कीर्तिमानी कायम अरेका छ्या। 100 मिटर ब्याक स्ट्रोकमी गौरिकारे अफनाइ नाममी रयागो कीर्तिमानी भङ्ग अरिबर 1 मिनेट 5.47 सेकेन्डको कीर्तिमानी कायम अरेकी हुन्। गौरिकारे जापाना फुकुओकामी भया विश्व एक्वाटिक्स च्याम्पियनसिपमी राख्या 1 मिनेट 6.80 सेकेन्डमी 1.33 सेकेन्ड सुधार अरिबर कीर्तिमानी कायम अरेकी हुन्। रैबारा छान्नीबार अझ मुख्य मुख्य रैबार। सुदूरपश्चिममी स्वास्थ्य विश्वविद्यालय चलाउन बाटो खुल्यो। दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित। कैलालीमी नदीजन्य पदार्थ उत्खनन अद्द गोदावरी रे धनगढीको विवाद जिल्ला समन्वय समिति बोलाइबर समस्या समाधान अरिमौद्या तयारी। नेपालमी गरिबीको दर 20.27% झड्या नौलो तथ्याङ्क सार्वजनिक। सबैभन्दा झिक्क गरिबी सुदूरपश्चिम प्रदेशमी। रे नेपाली एकदिवसीय क्रिकेटमी नौलो राष्ट्रिय कीर्तिमान अनिल कुमार शाह रे भीम सार्कीको एकै खेलमी 2 शतक। लौपै ऐल डोट्याली भाषामी प्रसारण भया रैबार सकिगयो।
अब छुट्टी जानाउँ, नमस्कार।